काली। जीवनका कैयौँ खुड्किलाहरूमा यो शब्द सुन्दै आएँ, कहिले मायाले, कहिले घृणाले त कहिले हास्य पात्रको रूपमा। यो सम्बोधन मलाई कस्तो लाग्छ भनेर कसैले सोधेनन्। आज खै किन हो नसोधिएका प्रश्नहरूको जवाफ दिने रहर बढेर आयो र केही प्रसङ्गहरू पनि जोड्न चाहेँ। प्रसङ्ग नम्बर 1। एउटा बिहेमा गएकी थिएँ, सायद 7 वर्षकी हुँदो हुँ। अचानक एकजना ठुलमामुले भन्नुभयो, नानी तिमी त कति काली, कसले बिहे गर्ला? हुन त यो खिसीट्युरी थियो र म सानै थिएँ, वास्ता नहुनुपर्ने हो, तर मलाई तपाईँले सोच्न सक्ने भन्दा धेरै मार्गा पर्यो। ला, मेरो साँच्चै बिहे हुँदैन त? म त्यो दिदी जसरी राम्री भएर जग्गेमा बस्न पाउँदिनँ त? यस्तै प्रश्नहरूले मलाई धेरै कुरा सोच्न बाध्य बनायो। उफ, म कसरी गोरी हुने होला? अझ घटनापछिको परिघटनामा धेरै पीडा लुकेको हुन्छन्। मेरो बिहे नहुने अन्यलतापछि एकजना सरले गर्नुभएको बकमफुसे गफको याद आयो। 21 दिनसम्म घाममा निक्लेन भने मान्छे गोरो हुन्छ। मेरो अबोध मनमा छात्रावासको सबैभन्दा प्रिय कुरा नै खेलकुद मैदान थियो, तर सरले भने चाहिँ घामको थोरै किरण पनि आफूमा पर्दा किताबले छेकेर हिँड्ने गर्थेँ र दैनिक ऐना हेर्थेँ। सबै कुरा मन मस्तिष्कको हुने रहेछ। आफैलाई केही गोरो देख्न थालेकी थिएँ। सँगसँगै साथीहरूलाई पनि सोध्ने गर्थेँ कस्ती भएकी छु भनेर। कसैले मन राख्दिन भए पनि गोरी हुँदैछस् भनिदिन्थे भने कसैले कालो कोइला जस्तै भन्थे। केही समयपछि यो भ्रम पनि टुट्यो अनि मनमा नै सरलाई सराप्नु सरापेँ र टन्टलापुर घाममा मैदानमा फेरि मडारिन थालेँ। प्रसङ्ग नम्बर 2। लगभग 12 वर्षकी भएकी थिएँ। आफू समाजले बनाइदिएको सुन्दरताको परिभाषामा नपर्ने हुनाले आफू प्रतिदिन प्रतिदिन आफैलाई घृणित महसुस हुँदै थियो। फागुनतिरको महिना थियो। धमाधम बाटोमा भर्ना खुल्ला भयो भनेर पोस्टर टाल्ने समय आएको थियो र विद्यालयमा फोटो खिच्ने लहर चलेको थियो र एक्कासी हाम्रो कक्षामा सर आएर फोटो खिच्न आऊ भनेर भन्नुभयो। अनि हामी सबै जिन्दगीमा फोटो नखिचेको जसरी दौडेर जाँदै थियौँ। अचानक सर मेरो अगाडि आएर तिमी पर्दैन भन्नुभयो। मनमा हजारौँ लहरहरू चले, किनकि कक्षामा कालो वर्ण भएको म मात्रै थिएँ। अहिले सम्झँदा हाँसो उठ्छ, कसरी हाम्रो समाज, अझ भनौँ विद्यालयले नै सानैबाट कालो वर्ण हुनु सही होइन भनेर गलत तरिकाले प्रस्तुत गर्दैछ र समाजले बनाएको कच्चा परिभाषालाई नै परम सत्य सम्झिएर।